अन्तमा हिरोले देखाउँछ भन्ने जुन बाल्यापनको थियो, पक्कै पनि आदरणीय सर्जक केशव धिमालज्यूलाई हामी राख्नेछौँ अनि उहाँको सिर्जनाहरू कार्यक्रम पश्चात पनि सुन्नेछौँ। यति भन्दै फेरि पनि सिर्जनालाई नै पस्किने जमर्को गरिरहेको छु। मलाई मात्र नभएर हामी सम्पूर्णलाई धेरै मनबाट नै धेरै कुराहरू सिकाउँदै अगाडि बढाइराख्नु भएको थियो। पक्कै पनि उहाँका सिर्जनाहरू विभिन्न माध्यमबाट हामीले देख्न पाउँछौँ। फेसबुकका वालहरूदेखि लिएर विभिन्न क्षेत्रमा हामीले उहाँका सिर्जनाहरू देखेका छौँ। साथमा उहाँका सिर्जनाहरू सुन्ने मौका मैले त्यति साह्रो त पाएको छुइनँ, तर विभिन्न माध्यमबाट उक्त समय जुटिरहेको छ र मैले सिर्जना सुनिरहेको छु। आज उहाँकै मुखबाट मैले फेरि अर्को सिर्जना अनि हामी सबैले अर्को सिर्जना सुन्न पाइरहेको छौँ। यसै गरी मैले अघि भने हामीलाई उद्घोषण जन्माउनु भएको छ प्रशिक्षकको भूमिका निभाएर आदरणीय दाजु केशव बैरागी माइलाज्यूलाई पनि आफ्नो सिर्जना राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथसाथमा आफ्ना शब्दहरू राखिदिनु हुनको निमित्त पनि अनुरोध गर्न चाहन्छु।
फेरि पनि धन्यवाद। सेरो फेरो लाउँदैमा जामा नभन, छिप्पिएको बाँसु म तामा नभन। सेरो फेरो लाउँदैमा जामा नभन, छिप्पिएको बाँसु म तामा नभन, तिम्रो डार्लिङ बन्न सक्छु यार आमा नभन। मैले केशव धिमालको यो रुबाई वाचन गरेँ। मैले धेरै अगाडि सुनेको रुबाई हो यो। अब भने म मेरो आफ्नो कविता वाचन गर्न चाहन्छु। म ढिला गर्दिनँ। परिवर्तन। मेरा आँखा बदलिएका होलान् तर सपनाहरू बदलिएका छैनन् साथी। मेरा आँखा बदलिएका होलान् तर सपनाहरू बदलिएका छैनन् साथी। मेरा सिसा कलम जस्ता खुट्टा बदलिएका हुन् जबदेखि पेटभरि खान पाउन थाले, तर बाटो उही छ। मेरो सिसा कलम जस्ता खुट्टा बदलिएका हुन् जबदेखि पेटभरि खान पाउन थाले, तर बाटो उही छ। कलेटी परेका ओठहरू पक्कै परिवर्तन भएका हुन् तर वचन उस्तै छ। तिमी त बदलिसकेछौ केही पल्ट भन्यौ र रिसायौ पनि। तिमी त बदलिसकेछौ केही पल्ट भन्यौ र रिसायौ पनि। तर बाटो उही छ। करुणायुक्त चित्कारमा के परिवर्तन हुन्छ? करुणायुक्त चित्कारमा के परिवर्तन हुन्छ? हिटलरदेखि अहिलेसम्मका शासकमा के परिवर्तन देख्यौ? हिटलरदेखि अहिलेसम्मका शासकमा के परिवर्तन देख्यौ? सती प्रथाका बेला चितामा पतिको शवसँगै चढ्न नमान्दा ढुङ्गाले हानेर मार्ने मलामी र अहिलेका सरकारमा के फरक देख्यौ? के फरक देख्यौ साथी? कैयौँ पटक निर्दोष बालबालिकाका कानमा बारुद झोसेपछि कस्तो परिवर्तन देख्यौ साथी? कैयौँ पटक कलिला निर्दोष बालबालिकाको कानमा बारुद झोसेपछि के परिवर्तन देख्यौ साथी? हो, बदलिएर त भङ्गालो पनि नदी बन्छ, बिरुवा ठुलो रुख हुन्छ, बालक वयस्क जवान हुँदै वृद्ध हुन्छ मान्छे। त्यो त प्रकृतिको नियम हो साथी। शारीरिक बनावट बदलिएको पक्कै हो साथी, विचार बदलिएको छैन। हावा बदलिन सक्छ, पानीले आकार फेर्ला, आगो सानो ठुलो होला, तर मन उही छ साथी। आमा जस्तो माटोको कसम मलाई, आमा जस्तो माटोको कसम मलाई लाग्छ, तिमी बदलिएर मलाई पनि बदलिएको ठाने होला, तर म जे छु उही छु साथी, म उस्तै छु साथी, म जे छु उही छु साथी, उस्तै छु साथी। धन्यवाद।